हेलो गाइज, आजको भिडियो के हो भनेर चाहिँ मैले भन्दिनँ, आफैले हेर्नुहोस् है। रमाइलो भएन भने गाली नगर्नु होला, रमाइलो भयो भने पनि इन्जोय गर्नु होला। ओके ल साथीहरू, आज यहाँ गमलामा तोरी रोपेर, जमाना अब बारीभरि तोरी रोपेर कता खाम के गरौँ कता फालौँ हुन्थ्यो के रे, के डोकाभरि टिपेर सुकाएको साग पनि बनाइन्थ्यो। अहिले गमला रोपेर तोरियो साग मिठो त मिठो हुन्छ नि, आँटो र तोरियो साग को कोलाई मनपर्छ? गाइजहरू मनपर्नेले चाहिँ भन्नु होला है। यहाँ
मलाई मनपर्छ।
अदुवा रोपेको, अनि अदुवा रोपेको ठाउँमा यसो एउटा दुइटा तोरिया साग पनि फालिदिउँ भनेर फालिदिएको।
मलाई
अब आज यहाँ
बेथेको साग तोरीको साग छुट्टै छुट्टै हुन्छ आमा।
नामै फरक छ त, छुट्टै हुन्न त।
तोरीको साग कति मिठो हुन्छ।
ल हेर्नु, बेथियो साग र तोरियो साग छुट्टै हुन्छ आमा भन्दै सोध्छन्। अब यस्ता भन्ने जाने छैनन्, चिन्दैनन्। सहरिया हुन् नि त, हामी पो गाउँले हो र जम्मै चिनिया छौँ त। फालिदिने हो यिनलाई। यहाँ मैले अदुवा रोपेको छु,
You are just a stool.
दुईवटा खेती गरौँ भनेर के फाइदा त उठाउन पर्यो नि।
You are my stool. You are my yellow, yellow stool.
धेरै बारी भएपछि फाइदा यसरी उठाउन पर्छ के साथीहरू। यो गाईहरू भैँसीहरू भन्न त यो रमाइलोको लागि भने हो कि, मैले त साथीहरू भन्छु।
यसलाई फेरि धोएर काट्ने होइन?
अब उता गएर मैले थुपा साग पुग्छ कि पुग्दैन ल भन्नु है, कत्रो परिवारलाई पुग्छ? हाम्रो त ठुलै छ परिवार।
छैन।
के भन्छ, ए थुप्रै भएछ त हेर त।
कति छाक हुन्छ यो त? दुई छाक त हुन्छ।
एक छाक हुन्छ। साग कति हुन्छ र पिलित्तै हुन्छ। यहाँ हामीले सम्झिनाले पासेको साग पकाएर मैले बनाएँ भन्दै यहाँ गाइज गाइज भन्ने हेर्नु सम्झिना। मैले पनि तोरियो साग बनाउनु लाग्छु, तपाईँले बनाएको देखेर हो कि मलाई डार लागेको भन्ने अरे कि होइन होइन डार गरेको त। अब भनेपछि के गर्नुपर्छ थाहा छैन। एक्लै बनाउनु लाग्यो तर मलाई दिनभरि लाग्थ्यो, तिनजना लागेपछि एकछिनमा बनाएर भ्याइयो। अब साँझ चट्ट लाएर आँटो भए आँटोसित गजब हुन्छ, अब हेर भातसित भए पनि बजाइन्छ, बजाएको पनि बनाउँछु है साथीहरू। मलाई त साह्रै मनपर्छ, तपाईँहरूलाई कति मनपर्छ? यहाँ त भेट्ना सेट्ना पनि राखिएछ कि यहाँ हतार हतारमा एक्लै बनाउनु भने कसैको। यहाँ नानीहरू पनि आयो दुई टिजो, अनि मजाले बनाइयो। गुन्ती पनि यहाँ चिउचिउ गर्दैछिन् पछाडि।
यता नराम्रा मान्छे भएर त्यसो गर्ने बाबासँग दुनियाँको सबभन्दा लामो।
निलो गुन्ती। अनि त जरै पनि हालेको नै भएको अब सट्ठ धोएर राखिदिएपछि साँझ पकाउने बेलासम्म ताजा भएर बसे हुन्छ। यहाँ जरा पनि हालिएछ कि यहाँ आँखा नदेख्ने, चस्मा लाई लाई गर्दा पनि सुख छैन। मैले आँखा नदेख्ने, उनीहरूले त आँखा देख्छन्, खै मैले हालेँ कि उनीहरूले हाले कि जरा पनि हालेको छ। अब टिप्दै टिप्दै धुन पऱ्यो। धोएर सरर बनायो। अब हेर्नु कस्तो ताजा भयो धोएपछि। ओ कति छिटो गर्मीमा त ओइलाइहाल्ने। अब यसलाई सट्ट पकाएर सट्ट खाइलबाटी। हेर्नु न जरा पनि हालिएछ क्या यहाँ। ल हेर्नु, म आँखा नदेख्नेले हालेको हो कि आँखा देख्नेले हालेका हुन् कि?